नमस्कार, नमस्कार भन्दा पनि आज चाहिँ फेरि पनि सेडेप नमस्कार। हामी आज पनि फेरि एउटा उल्लासमय क्षणमा छौँ। सेडेप नेपाल अनवरत रूपमा लाखौँ, अझ भन्दाखेरि हजारौँ लाखौँ जो लोकसेवा तयारी गरेर निजामती सेवा अथवा सरकारी सेवामा प्रवेश गर्ने जुन सपना बोकेर आउनुहुन्छ, उहाँहरूका लागि एउटा माइलस्टोनको रूपमा चाहिँ सुरुदेखि नै एउटा काम गरेको छ, एउटा आधार तयार गरेको छ। उहाँहरूको सपनालाई साकार बन्ने बाटोमा एउटा अनुयायी बन्ने प्रयत्न सुरुदेखि नै प्रयत्न गरिरहेको छ। आज फेरि हामी ब्याट 39का चाहिँ टपर साथीहरू जो नतिजामा अब्बल बन्नुभयो, पहिलो दोस्रो ऱ्याङ्कमा आउन सक्षम हुनुभयो, उहाँहरूलाई फेरि पनि आज हामी चाहिँ बधाई चाहिँ प्रदान गर्ने समारोहमा छौँ। पहिलो नम्बरमा हामीले अगाडि पनि सबैजना साथीहरू उपस्थित नभएको अवस्थामा हामीले पहिला पनि हामीले यो कार्यक्रम गरेका थियौँ। तर्कराज जैसी सर, उहाँ चाहिँ नम्बर 1मा सिफारिस, हाम्रो नवराज खड्का सर उहाँ चाहिँ 2 नम्बर सिफारिस हाम्रो सेडेपमा अध्ययन गर्नुभएको उहाँहरूले, त्योभन्दा पनि उहाँहरू आफ्नो मेहनत र यहाँको चाहिँ वातावरणको एउटा सहयोगले आफूलाई अब्बल चाहिँ बनाउन सक्षम हुनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज यो फेरि कार्यक्रममा उहाँहरूलाई चाहिँ अबिर र चाहिँ माला लगाइदिएर गोविन्द सरलाई चाहिँ उहाँहरूलाई सम्मान गरिदिनलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद।
नवराज खड्का सर उहाँ ऱ्याङ्क 2 होइन, उहाँहरूलाई पनि लगाइदिँदा हुन्छ, फेरि पनि अबिर चाहिँ केही फरक पर्दैन।
हार्दिक बधाई। सर त्यहाँ खाना पनि ल्याइदिनुहोस् उहाँलाई पनि।
तर्कराज मनोज सर हाम्रो है चाहिँ प्रशासनतर्फ सिफारिस हुनुभएको उहाँ चाहिँ
हजुर, सरलाई पनि लगाइदिनु। हो, सही राम्रो।
ल बधाई छ भाइ।
उहाँलाई अस्ति सरलाई
माला खाता उहाँहरूलाई चाहिँ अस्ति भइसकेको हुनाले आज चाहिँ नवराज सरलाई मात्र भएको छ।
होइन, उहाँ फेरि होइन सर, त्यहाँ पनि ल्याइदिन्छ उहाँलाई।
एनिवे
हजुर, यो उहाँलाई लगाइदिउँ। हाम्रो नवराज सर अस्ति अनुपस्थित हुनुभएको हुँदा सरलाई भयो, हस्, उहाँहरूलाई पनि सरले अब
आउनुहोस्, फेरि पनि एकदमै धेरै बधाई उहाँहरूलाई।
सरकै
5 वर्ष पछाडिको खुल्ला उपसचिव नियुक्तिमा फेरि पनि यही स्ट्यान्डमा उहाँहरूलाई यसरी नै सम्मान गर्न पाइयोस्।
सर यो उहाँलाई गुलियो पनि खुवाइदिउँ, खुवाएर उहाँहरूलाई मुख मिठा हुन्छ होइन।
गुलियो पनि उहाँहरूलाई खुवाएर यो सर तपाईँले यो डायरी चाहिँ हाम्रो नवराज सरलाई,
हस् हस् हुन्छ धन्यवाद।
ल उहाँलाई हार्दिक बधाई छ।
उहाँलाई अस्ति मैले सिकाएको छु, सबै सिँगै खानुपर्छ भनेर सिकाएको छु होइन, सिँगै खाने सिकाएको छु। ल हस्, सिक्न thank you sir.
sir उहाँलाई यो टिका लगाइदिएर
सरलाई एकदम बधाई छ, चाँडै भेट्न पाइयो। म त सर बाहिर हुनुहुन्थ्यो, उहाँलाई के पो हुन्छ सोचिरहेको थिएँ। सरको एकदम पूर्ण सफल कार्यकालको शुभकामना, मङ्गल कामना छ। यो पेनले बिस्तारै साइन गर्ने ठाउँमा पनि पुग्यो होइन, सही ठाउँमा साइन गर्नुहोला र सही कर्म गर्नुहोला, सत्कर्म गर्नुहोला। एकदम शुभकामना, सफल कार्यकालको शुभकामना छ सरलाई पनि। अब पुनः शुभकामना, म फेरि टिका लाउने अवसर पाऊँ। एकदम धन्यवाद छ, शुभकामना सरहरूलाई। सरलाई हस्, होइन हुन्छ, केही छैन, होइन केही छैन। हस्, सरलाई पनि एकदम बधाई छ सरलाई।
उहाँको पनि सफलता हो यसमा, केही छैन।
होइन म त यो पास भएपछि, रिजल्ट आएपछि म आफूलाई उहाँलाई कम निन्दा लाग्छ। Thank you sir, thank you, हस्, thank you, धन्यवाद। उहाँहरू पास हुँदाखेरि आफूलाई पास भएको जस्तै अनुभूति हुन्छ मलाई चाहिँ।
ए हुन्छ हुन्छ
हस्, प्लिज।
सरको सफलता यसरी
हजुरको योगदान चाहिँ यसमा धेरै पाउँ।
मैले माधव सरलाई चाहिँ कहाँनिर किन सम्झिन्छु भने जस्तो यस्तो भइरहेको थियो कि हाम्रो एक्जाममा त 3 पटक हुने हप्ताको, अब हामी समस्यामा शनिबार मात्रै एक्जाम दिन मिल्ने, अनि सरले चाहिँ भन्नुभएको थियो हातमुखलाई फकाउनुहोस्।
हजुर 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 हो।
ल आज हामी एकदमै खुसीको क्षणमा यहाँनिर जोडिएका छौँ। विशेष गरी सेडेप नेपाल, यहाँ सेडेप नेपालमा आबद्धित हुनुभएका रिसोर्स पर्सन र लोकसेवा आयोगको तयारी गर्नुभएका, तयारीमा जुट्नुभएका परीक्षार्थी साथीहरूको त्रिकोणात्मक इफोर्टबाट, मेहनतबाट आज फेरि अर्को सफलता यहाँहरू समक्ष हामीले सेयर गर्ने अवसर पाएका छौँ। यसमा हामी अत्यन्तै खुसी पनि छौँ र सेडेप नेपाल र सबै रिसोर्स पर्सन हामी गर्वान्वित पनि छौँ। लोकसेवा आयोगबाट प्रकाशित हुने यस्ता रिजल्टहरूमा सेडेप नेपालमा तयारी गर्नुभएका साथीहरू 1 नम्बर, 2 नम्बर, टप 10 भित्र र त्योभन्दा ठुलो सङ्ख्यामा यसरी परिरहँदा हामीलाई अत्यन्तै खुसी पनि लागेको छ। यसै अवसरमा सबै यहाँ अहिले 3 जना साथीहरू उपस्थित हुनुहुन्छ। अन्य साथीहरू पनि सेडेप नेपालले जानकारी गराए अनुसार आगामी शनिबारको कार्यक्रममा जोडिनुहुनेछ। त्यहाँ हामी सम्पूर्णलाई फेरि पनि बधाई दिने नै छौँ। यद्यपि आज यहाँ रहनुभएका 3 जना साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट म र मेरो रिसोर्स पर्सनको प्रतिनिधित्व गर्दै म सबै साथीहरूलाई हार्दिक हार्दिक बधाई दिँदै उत्तरोत्तर र उज्जवल भविष्यको कामना गर्न चाहन्छु र निजामती सेवाको उपल्लो पदमा यहाँहरू पुग्नुहुनेछ र एउटा राष्ट्रसेवक, असल राष्ट्रसेवकको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा पनि म अपेक्षा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु।
राइट,
धन्यवाद, नमस्कार।
thank you sir. हस्, मेरो पनि सबैलाई नमस्कार। र आज हामीले 2 दिन अगाडि यो वर्षको ब्याच 39 को प्रथम स्थान हासिल गर्नुभएको सर, यसै गरी अर्को ऱ्याङ्कमा हुनुभएको सरलाई, दुईजना सरलाई हामीले बोलाएका थियौँ। यहाँ आज सबै दुई नै तिनजनै सरलाई सँगै भेट्ने अवसर प्राप्त गऱ्यौँ। र आज फेरि पुनः हाम्रो नवराज सर जो दोस्रो स्थान हासिल गर्नुभएको छ, उहाँ अब कार्यव्यस्तताले गर्दा उहाँको कार्यक्षेत्र बाहिर भएको हुँदा उहाँलाई हामीले त्यही दिन बोलाउन आउन उहाँलाई अलि सम्भव भएन। त्यसो भएको हुँदा हाम्रो सेडेपले आयोजना गर्ने बधाई समारोह जुन मूल समारोह हो त्यो चाहिँ हामी आगामी शनिबार गर्छौँ र त्योभन्दा अगाडि नै भेटेर फेरि पनि उहाँलाई बधाई दिने र शुभकामना दिन एकदम मनले इच्छा जाहेर गर्यो। त्यसपछि उहाँलाई प्रारम्भमै हामीले बोलाउने प्रयत्न गऱ्यौँ र आज उहाँलाई हामीले छोटो शुभकामना मात्रै राखेका छौँ कार्यक्रम। र तथापि अब आज हामी उहाँहरू जे जति सहभागीहरू जो पास हुनुभएको छ, विगतमा हामी कहाँ अध्ययन गर्नुभएको अथवा नगर्नुभएको भए पनि, तर हामी कहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेडेपसँग जोडिएर लामो समयदेखि उहाँहरू जो आफ्नो मेहनतमा रमाउनुहुन्थ्यो, उहाँहरूको आज यो सफलताले गर्दाखेरि हामी पनि गौरव नै फिल गर्छौँ। किनभने विगत वर्षदेखि करिब 17 वर्ष 18 वर्षदेखि हामी पनि यो सेवामा यो क्षेत्रमा लागेका छौँ। त्यसो भएको हुँदा उहाँहरूको सफलतामा हामीलाई पनि यो सानो रूपमा कहीँ कतै एउटा सानो पार्टमा सहभागी हुँदाखेरि हामीलाई पनि त्यो गौरवको अनुभूति उहाँहरूले दिलाउनु भएको छ र यसको मुख्य गौरवको पात्र उहाँहरू नै हो। यो संस्थालाई पुनः जीवित राख्न, यो संस्थालाई पुनः निरन्तर गतिमा अगाडि लानको लागि उहाँहरू गौरवको पात्र हो भने यसै गरी हामीलाई पुनः यसै क्षेत्रमा अगाडि बढ्नको लागि फेरि मोटिभेट गर्ने पात्रहरू पनि उहाँहरू नै हो। र यसै भिडियो मार्फत पास हुनुभएका अन्य सम्पूर्ण सहभागीहरूलाई पनि उहाँहरू सबैलाई हार्दिक बधाई छ र फेरि पनि उहाँहरूलाई यो शनिबार हुने कार्यक्रम बधाई तथा शुभकामना एवं सम्मान कार्यक्रमका लागि उहाँलाई प्रारम्भिकमै उहाँहरूलाई म हार्दिक निमन्त्रणा ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको सफलताले हामीलाई गौरव तुल्याएको छ र यो सफलतामा तपाईँहरूले जति मेहनत गर्नुभयो, जुन रूपले राम्रो मेहनत गर्ने कर्मशील ती हातहरू निरन्तर रूपमा नरोकिउन् अझै पनि र निजामती सेवाको माथिल्लो श्रेणीसम्म, विशिष्ट श्रेणीसम्म पुग्ने त्यो अवसर, त्यो गौरवको क्षण फेरि पनि बन्दै जाओस् भन्ने अभिलाषा र त्यो अपेक्षा पनि छ। र त्यो सँगसँगै आज नवराज सरलाई यहाँ फेरि बोलाएर उहाँलाई बधाई दिने कार्यक्रममा सामेल हुन पाइयो र उहाँहरूलाई फेरि त्यो बधाई दिने अवसर पायौँ। यो अहोभाग्यका लागि सरलाई पनि धन्यवाद छ। उहाँहरूलाई एकदमै यहाँहरू तिनैजनालाई हामीलाई यो गौरवको क्षण उहाँले दिनुभएको उहाँलाई एकदम धन्यवाद छ।
धन्यवाद छ सर।
यो सेडेपको तपाईँहरूले जुन हामीलाई त्यो गौरवको क्षण दिनुभयो यसका लागि हाम्रो यो मैले अघि पनि भने हामीलाई जीवन्त राख्ने तपाईँले एउटा यो प्रेरणा दिनुभयो, यसका लागि पुनः धन्यवाद दिँदै यहाँहरू तिनैजनाको पुनः सफलताको मङ्गलकामना पनि व्यक्त गर्न चाहन्छु। र अब म यो छँदैछ र पहिला अघिल्लो भिडियोमा पनि भनेको थिएँ, फेरि पनि भन्न चाहन्छु। र यो वर्ष जे जसरी साथीहरू पास हुनुभयो, जुन जुन सर मिसहरू पास हुनुभएको छ, उहाँहरूको सफलताको चाहिँ उहाँहरू एउटा महत्त्वपूर्ण क्षणमा उहाँहरू हुनुहुन्छ, अहिले खुसी र उल्लास मनाउने क्षणमा हुनुहुन्छ भने केही केही साथीहरू 0.5, 0.1, 2, 3 नम्बरले थोरै ऱ्याङ्किङमा तल पर्दाखेरि उहाँहरू अहिले पुनः मेहनत गर्नुपर्ने त्यो क्षणमा हुनुहुन्छ। त्यसो भएको हुँदा उहाँहरूलाई हामीले सेडेपले आयोजना गर्ने करिब 20 देखि 25 दिनको निःशुल्क उहाँहरूलाई विशेष कोचिङ क्लास, विशेष स्पेसल क्वेसन आन्सर बेसको डिस्कसन क्लास जो सेडेपमा प्रशिक्षण दिनुहुने आदरणीय विज्ञ स्रोत व्यक्ति सरले गर्नुहुनेछ, त्यो क्लासमा उहाँहरूलाई हामी 20 देखि 25 दिनको निःशुल्क क्लास राख्नेछौँ र उहाँहरूप्रतिको त्यो जिम्मेवारी हामीले पुनः बोध गरेका छौँ। र अब तपाईँहरूलाई हामी आइतबार सूचना जारी गरी आगामी हप्तादेखि नै पुनः पहिलोपटकमा हामी पहिलो चरणको तयारी कक्षा र यसपछि फेरि द्वितीय चरणको तयारी कक्षामा तपाईँहरूलाई पुनः हामी तपाईँहरू साथसाथै तपाईँको त्यो मेहनती र ती लगनशील हातहरूमा पुनः हामी त्यसलाई अझै मेहनत गर्दै त्यसमा थप हामी पनि ऊर्जा दिने प्रयत्न गर्नेछौँ र त्यो कक्षामा यहाँहरू उपस्थित भई आफ्नो क्षमता बढाउनुहुनेछ भन्ने अभिलाषासहित म आजको यो बधाई सम्मान कार्यक्रममा म हाम्रो अहिलेको अस्ति हामीले ऱ्याङ्क फर्स्टमा हुनुभएको तर्क सर, यसै गरी रिमाल सरको उहाँहरूको कुरा हामीले अस्ति पनि सुनिसकेका छौँ। अब आज चाहिँ आजको प्रमुख बेहुलो चाहिँ हाम्रो ऱ्याङ्क 2 नम्बरको सर र उहाँलाई चाहिँ सरलाई आफ्नो केही कुराहरू छ भने राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ सर।
अब नवराज सरलाई। हस् सर,
सर्वप्रथम त सम्झेर यहाँसम्म बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी निजामती सेवामा प्रवेश गर्ने जति पनि विद्यार्थीहरू हुन्छौँ त्यसको लागि सपनाको जागिर भनेको शाखा अधिकृत हुन्छ होइन। अब यसमा हामीले आफ्नोबाट जति प्रयास गरे पनि यसमा अब खुट्किला चढाउनमा पछाडिबाट हौसला प्रदान गर्नु भने पनि यहाँहरूकै धेरै भूमिका छ। सबै गुरुवर्गहरूलाई त्यस पछाडि जति पनि यहाँसम्म आउने योगदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आगामी दिनहरूमा पनि काम गर्दै जाँदाखेरि भित्र सेवामा छिर्नु मात्रै ठुलो कुरो पनि छैन होइन। काम गर्दै जाँदाखेरि के कति कुराहरू पर्छन्, हामी नयाँ छौँ, यो म झन् नितान्त रूपमा नयाँ छु राजस्व क्षेत्रमा। अब यस्तो कुराहरू भोलि चाहिँ काम गर्दै जाँदाखेरि अलिकति नीति नियमहरूसँग काम गर्नलाई यहाँहरूको सहयोग हौसला चाहिँ पाइरहनेछु भन्ने आश गर्न चाहन्छु। त्यही हो, फेरि पनि धन्यवाद भन्न चाहन्छु। अब बाँकी कुराहरू त दिनुमा अब सहकारी भइ नै हाल्छ होइन।
हवस् sir,
सेडेप परिवार चाहिँ अब निजामती सेवामा तयारी गर्नेको लागि एकदमै बेस्ट संस्था बनेर आइरहेको छ पहिलेदेखि नै होइन। नितान्त राम्रो पारिवारिक जस्तो माहौल पनि हुन्छ यहाँ आइसकेपछि, त्यस्तो इन्स्टिट्युटमा आफू फिल पनि नहुने होइन। त्यसको लागि धन्यवाद भन्न चाहन्छु। बाँकी कुराहरू फेरि गरौँ न।
thank you sir, thank you very much, धन्यवाद।
यस, धेरै धेरै धन्यवाद।
र अब हामी आजको यो सेसनबाट यहीँ बिदा हुन्छौँ र यहाँहरू सबैलाई धन्यवाद। फेरि पनि सबै तिनैजना सर लगायत हाम्रो जतिभरि यो वर्ष पास हुनुभएको छ यो ब्याच 39 को प्रशासन, राजस्व, लेखा परीक्षण, यसै गरी परराष्ट्र सेवा अनि साथसाथै न्याय सेवाका सम्पूर्ण साथीहरूलाई यहाँहरूको पूर्ण सफलताको लागि मङ्गलकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैजनालाई प्रशासन, राजस्व, लेखा परीक्षण, यसै गरी न्याय सेवा र परराष्ट्र सेवाका सबै सर मिसहरू जो यो वर्ष ब्याच 39 मार्फत जो पोस्टिङ हुनुभएको छ उहाँहरू सबैजनालाई आगामी शनिबारको हाम्रो सेडेपले गर्ने ग्रान्ड बधाई शुभकामना तथा सम्मान कार्यक्रममा तपाईँहरू सबैलाई निमन्त्रणा पनि यहीँबाट पनि दिन चाहन्छु। र यो भन्दै यहाँहरू आजको यो हामी सेसनबाट बिदा हुन्छौँ। यहाँहरू सबैलाई धन्यवाद। र अन्य जो श्रोता, जो तपाईँ दर्शक जो हुनुहुन्छ, हामीलाई पेजमा, फेसबुक पेजमा, युट्युब मार्फत, जो सामाजिक सञ्जाल मार्फत जसले यो भिडियो हेर्नुहुन्छ, यो जसले लाइभ देखिरहनु भएको छ, उहाँहरूका लागि चाहिँ पनि भन्न चाहन्छु, तपाईँहरू पनि जुन क्षेत्रमा लागिरहनु भएको छ त्यस क्षेत्रमा सफलता प्राप्त गर्नुहोस्। यहाँहरू सबैलाई मङ्गलकामना छ र सबैलाई अल the best पनि भन्न चाहन्छु। Thank you very much. सेडेप नेपालको तर्फबाट धन्यवाद।
Thank you so much है सर, सबैलाई thank you so much.
Thank you sir, धन्यवाद।
हस् हस्।